आदरणीय दर्शकवृन्द नमस्कार। म दैवज्ञ ज्योतिष हिरामणि कश्यप शास्त्री यहाँहरूको सामुन्ने धनु राशिको राशिफल, वार्षिक राशिफल लिएर उपस्थित भएको छु। वार्षिक राशिफल प्रस्तुत गर्नु अगाडि केही विशेष जानकारी यहाँहरूलाई गराउन चाहन्छु। राशिफलले जुन हामीले त राशिफल तयारी गरेका छौँ वर्षभरिको गणना गरेर त्यसको आधारमा शुभाशुभ के नतिजा दिन्छ त्यो आफ्नो ठाउँमा छ, परन्तु नव वर्ष यहाँहरूको लागि अत्यन्त सुखद रहोस्, सबै प्रकारले मङ्गल रहोस्, यही शुभेच्छाका साथमा म राशिफल अगाडि बढाउन चाहन्छु। राशिफल हामी सामान्यतया समग्रमा सुरुमा प्रस्तुत गर्नेछौँ। त्यस पछाडि पारिवारिक स्थिति कस्तो रहनेछ, स्वास्थ्य स्थिति कस्तो रहनेछ, तपाईँको आर्थिक स्थिति यो वर्ष कस्तो रहनेछ, तपाईँलाई केही जग्गा जमिन घर घडेरी जोड्ने योग छ कि छैन, कस्तो प्रकारको योग बनेको छ, त्यो विषयमा हामी चर्चा गर्नेछौँ। तपाईँको स्वास्थ्यको विषयमा, दाम्पत्य सुखको विषयमा, पारिवारिक सुखको विषयमा लगायत धेरै विषयमा रहेर हामी चर्चा गर्नेछौँ। यहाँहरू केही जिज्ञासा भयो भने आफ्नो जिज्ञासा पनि यहाँहरूले कमेन्टमा राख्नुहोला, म त्यसको उत्तर दिने प्रयत्न गर्नेछु। ग्रहगोचर कस्तो रहेको छ भन्ने विषयमा बृहस्पति मीन राशिमा भ्रमण गरेको छ, केतु तुला राशिमा, त्यस्तै गरेर शनि कुम्भ राशिमा, यसरी ग्रहगोचरीय स्थिति रहेको छ। राहु मेष राशिमा भ्रमण गर्दै हुनुहुन्छ। आषाढ 28 गते कुम्भ राशिबाट वक्र भएर मकर राशिमा शनिको भ्रमण हुनेछ। त्यस्तै गरेर मार्गी भएर माघ 27 गते पुनः कर्कट राशिमा, क्षमा चाहन्छु, माघ 27 गते कुम्भ राशिमा प्रवेश गर्नुहुनेछ। यसको नतिजा कस्तो रहन्छ यो विषयमा म यहाँलाई जानकारी गराउन गइरहेको छु। अब धनुराशि, धनुराशिको लागि जन्मकुण्डली अर्थात् राशि कुण्डली कस्तो बनेको छ भन्ने विषयमा लग्नको स्वामी र चतुर्थ भावको स्वामी चतुर्थ भावमा स्वगृही भएर बसेको छ। त्यस्तै गरेर तृतीय भावमा शनि महाराज अत्यन्त राम्रो परिस्थितिमा बस्नुभएको छ। पञ्चम भावमा राहुको स्थिति देखिन्छ र एकादश भावमा केतुको अवस्था रहेको छ। धनुराशिको लागि यो वर्ष कस्तो रहन्छ भन्ने विषयमा ग्रह गोचरले सङ्केत गरेको छ कि धनुराशिलाई अधिकांश अवस्था यो वर्ष राम्रो रहनेछ। तपाईँले कुनै पनि काम गर्नु पूर्व आफ्नो माता वा माता समान कुनै अभिभावकको आशीर्वाद लिएर सरसल्लाह लिएर काम गर्नुहोस्। तपाईँलाई यस वर्ष धेरै सफलता मिल्नेछ। मान सम्मान प्राप्तिको योग बनेको छ। आर्थिक पक्ष तपाईँको धेरै नै सबल रहने देखिन्छ। धेरै समयदेखि रोकिएका काम कार्यहरू बिस्तारै सफलतातिर अगाडि बढ्नेछन् र विगतको तुलनामा यो वर्ष तपाईँको अत्यन्त उत्तम रहनेछ। धनु राशिका जातकहरूको लागि पारिवारिक सुख कस्तो रहन्छ भन्ने विषयमा पारिवारिक सुख अत्यन्तै उत्तम रहनेछ। समाजमा एउटा उदाहरणीय बन्नुहुनेछ। सामाजिक काम कार्यमा समेत तपाईँलाई राम्रो सफलता मिल्ने योग बनेको छ। समग्र परिवारको तपाईँलाई सपोर्ट रहनेछ। सामाजिक काम कार्यमा, आध्यात्मिक काम कार्यमा या कुनै पनि क्षेत्रमा काम गर्न चाहँदाखेरिमा तपाईँलाई पूर्ण परिवारको सहयोग सपोर्ट रहनेछ। त्यस्तै गरेर घरमा सदैव खुसीको एउटा माहौल बनिरहनेछ। सबै परिवार एकमुष्ट एउटा धागोमा, एउटा मालामा उन्निएर रहने प्रकारको योग चाहिँ बनेको छ। तसर्थ धनु राशिको लागि पारिवारिक सुख उत्तम रहेको देखिन्छ। त्यस्तै गरेर स्वास्थ्यको दृष्टिले यो वर्ष धनु राशिका जातकहरूलाई अत्यन्तै उत्तम हुने योग देखिएको छ। स्वास्थ्य कुनै पनि प्रकारले कुनै ठुलो जटिलता आउने छैन। स्वास्थ्यको सम्बन्धमा थोरै दाहिने कोखोतिर या दाहिने हातमा केही सानोतिनो चोट लाग्न सक्ने सम्भावना छ। दाहिने कोखो चस्किने, सिल्का हान्ने, दुख्ने त्यस्तो प्रकारको योगहरू पनि हुन सक्छन्, परन्तु केही ठुलो जटिलता भने आउने छैन धनुराशिको लागि। त्यस्तै गरेर देब्रे खुट्टामा घुँडाभन्दा मुनिको भागमा सामान्य पीडा चाहिँ दिन सक्छ, सड्किन मर्किन सक्ने सम्भावना बनेको छ। स्वास्थ्यलाई विशेष धेरै सतर्कता आवश्यक चाहिँ केही देखिँदैन, परन्तु दाहिने कोखो र देब्रे खुट्टा चाहिँ सामान्यतया सावधानी आवश्यक देखिन्छ। त्यस्तै गरेर प्रेम सम्बन्धको विषयमा धनुराशिलाई कस्तो छ त? प्रेम सम्बन्धको विषयमा धनुराशिका जातकहरूको लागि त्यति राम्रो देखिएको छैन। यो वर्ष जोसँग प्रेम गर्नुहुन्छ या जसलाई तपाईँ चाहनु भएको छ उसबाट घात हुन सक्ने सम्भावना अधिक देखिन्छ, या तपाईहरूको एक आपसमा जति एउटा भावनात्मक विचार थियो त्यो नष्ट हुन सक्छ, भावनात्मक सम्बन्धमा आँच आउन सक्छ। यस विषयमा सतर्कता आवश्यक छ। तपाईहरू विवाहमा बाँधिन चाहनुहुन्छ भने तपाईहरूले माघी विवाह नै गर्नु आवश्यक हुन्छ, किनकि प्रेम विवाह तपाईहरूको लागि यो वर्ष त्यति उचित देखिँदैन। तसर्थ प्रेम गर्ने प्रेमी प्रेमिकाहरूको लागि धनुराशिका जातकहरूको लागि यो वर्ष 2079 साल मध्यम प्रकारको रहेको छ। तसर्थ निकै संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। कुनै पनि सामाजिक सञ्जालको माध्यमबाट विश्वास गर्न योग्य साथी तपाईँले पाउनुहुन्न, उल्टो घात हुन सक्छ। यी विषयमा तपाईँलाई सतर्कता आवश्यक छ। त्यस्तै गरेर प्रेम सम्बन्धकै विषयमा भन्नुपर्दा यहाँले सामान्य चिनाजानी गर्नु र कुनै योग्य गुरुहरूसँग उहाँको जन्म मिति समय र तपाईँको जन्म मिति समयको आधारमा जुराएर भविष्यमा सदैव ठिक हुन्छ, कहिल्यै पनि हामीलाई घात हुँदैन भन्ने यदि पक्को प्रमाण भयो भने मात्रै अगाडि बढ्नुहोला। अन्यथा यहाँहरूले यो वर्ष कुनै पनि प्रेमको जालमा फस्नु राम्रो हुने छैन। त्यस्तै गरेर आर्थिक उन्नति क्षेत्र कस्तो हुनेछ भन्ने विषयमा धनुराशिका जातकहरूलाई आर्थिक उन्नति सबल हुने देखिन्छ। आफन्तजनहरूबाट सहयोग प्राप्तिको योग पनि बनेको छ। तपाईँको स्वयंको क्षेत्रबाट पनि लाभ प्राप्तिको योग बनेको छ र धेरै समयदेखि रोकिएका काम कार्यहरू सम्पन्न हुनु, रोकिएको धनहरू प्राप्त हुनु जस्ता अवस्था यस वर्षमा घटित हुनेछन्। आर्थिक क्षेत्रको साथसाथमा कुटुम्ब सुख पनि तपाईँलाई राम्रो हुनेछ। यस वर्षमा केही रकम सञ्चित गर्न पाउने स्थिति अवश्य बन्नेछ। ज्योतिषीय दृष्टिमा, ग्रह गोचरीय दृष्टिमा धनुराशिको आर्थिक स्थिति सबल रहनेछ। यस्तै गरेर कर्म क्षेत्र, व्यापार व्यवसाय तथा जबको क्षेत्रमा तपाईलाई कस्तो सफलता मिल्छ भन्ने विषयमा ग्रह गोचरले सङ्केत गरेको छ। व्यावसायिक दृष्टिले तपाईलाई यस वर्ष राम्रो सफलता मिल्नेछ भने जब गर्नेहरूको लागि पनि कुनै त्यस्तो अप्रिय घटना हुने छैन। सबै क्षेत्रमा राम्रो देखिएको छ। व्यापार व्यवसायमा स्थिरता हुनु आवश्यक छ। नयाँ व्यवसाय गर्नेहरूको लागि यो वर्ष उत्तम रहनेछ, परन्तु पुरानो व्यवसाय गरिराखेको जातकहरूलाई कहीँ कतै स्थान परिवर्तनको सङ्केत आउँछ कि भन्ने सम्भावना भएको हुनाले यो विषयमा सावधानीपूर्वक अगाडि बढ्नुहोला, अन्यथा कुनै पनि जटिलता हुने योग चाहिँ देखिँदैन। त्यस्तै गरेर पञ्चम भावमा राहु छ। पञ्चम भाव भनेको के हो? बुद्धिको भाव हो, तपाईले चिन्तन गर्ने भाव हो। तसर्थ व्यापार व्यवसाय सम्बन्धी कुनै पनि प्रकारको निर्णय गर्नु पूर्व राम्रोसँग सरसल्लाह लिएर काम गर्नुहोला। यसले तपाईलाई नेगेटिभ सुझाव दिनेछ, आफूले आफैलाई नेगेटिभ सुझाव दिँदैछ बुद्धिले। तसर्थ तपाईले अलिकति सोच विचार पुर्याएर आफूभन्दा अग्रजको सरसल्लाह लिएर काम गर्नुभयो भने अवश्य पनि राम्रो हुनेछ। सन्तान सुखको विषयमा यो वर्ष धनुराशिका जातकहरूलाई थोरै कठिनाई सङ्केत गरेको छ। सन्तानको स्वास्थ्य उपचारार्थ, सन्तानको शिक्षाको दृष्टिले त्यति सन्तोषजनक स्थिति देखिएको छैन। तसर्थ ग्रह गोचर राम्रोसँग परामर्श लिएर शान्ति समाधान गरेर जातकको बालकको रक्षा गर्नु, सन्तानको रक्षा गर्नु तपाईँको कर्तव्य बन्छ। यी विषयहरूलाई राम्रोसँग ध्यानमा राखेर काम गर्नुहोला। त्यस्तै गरेर पञ्चम भावमा शनिको नीच दृष्टि पनि छ। पञ्चम भावमा राहु छ, त्यस्तै गरेर शनिको नीच दृष्टि छ। यसले के सङ्केत गर्छ भने धनु राशिका जातक वा धनु लग्नमा जन्मिएका जातक यी दुवैलाई यो समान रूपमा घटित हुन्छ। अझै धनु लग्नमा जन्मिएको जातकलाई धेरै प्रभावशाली हुन्छ। तसर्थ यसमा के ध्यान दिनु आवश्यक छ भने सन्तानको मात्र नभएर आफू स्वयंको शैक्षिक क्षेत्रलाई समेत यसले प्रभावित पार्छ। तपाईँको आनन्द जुन एउटा सन्तुष्ट हुने, सुख हुने जुन क्षेत्र हो, दिमाग, मन, मस्तिष्क जुन छ त्यसलाई यसले प्रभावित पारेको छ। कहीँ न कहीँ तपाईँ तनावमा रहनुहुनेछ यस वर्ष। कुनै पनि प्रकारको डिसिजन लिनलाई तपाईँलाई कठिनाइ महसुस हुनेछ, परन्तु महसुस मान्नु पर्दैन। थोरै सानो उपाय गर्नु आवश्यक छ कि तपाईँ आफै एक्लै डिसिजन नगर्नुहोस्, कुनै गुरुको, कुनै अभिभावकको सरसल्लाह लिएर काम गर्नुहोस् त फेरि तपाईँलाई सफलता मिलिहाल्छ। त्यस्तै गरेर दाम्पत्य सुख कस्तो हुन्छ भन्ने प्रश्न रहन्छ। दाम्पत्य सुख तपाईँको लागि राम्रो सङ्केत गरेको छ। दाम्पत्य जीवन तपाईँको अत्यन्तै उत्तम हुनेछ। त्यस्तै गरेर समाजमा तपाईँले दाम्पत्य जीवन पनि अझै नयाँ विवाहिता हुनुहुन्छ भने जब गर्दै भएको, जब एउटा थायी जब खाइसकेको त्यस्तो कन्यासँग तपाईँको या वरसँग तपाईँको विवाह हुन सक्ने योग चाहिँ प्रबल देखिएको छ। तसर्थ दाम्पत्य जीवन नयाँ विवाहिता जोडीको लागि अति उत्तम हुनेछ भने जो विवाहित भइसक्नु भएको छ उहाँहरूको लागि पनि दाम्पत्य जीवन राम्रो रहनेछ। परन्तु जेठ र साउन महिनामा सामान्य असन्तुष्टि दाम्पत्य जीवनमा आउन सक्ने सम्भावना रहन्छ। त्योभन्दा अन्य कुनै ठुलो विकार देखिँदैन। त्यस्तै गरेर तृतीय भावमा बसेको शनिले जोस जाँगर पराक्रममा वृद्धि गर्नेछ, तपाईँको मान सम्मान प्रतिष्ठामा वृद्धि गर्नेछ। परन्तु पितासँगको सहकार्य तपाईँलाई यसले कठिनाई बनाइदिन्छ। पितासँग त्यति राम्रो सम्बन्ध हुन दिँदैन यो वर्ष। त्यस्तै गरेर पिताको स्वास्थ्यलाई पनि प्रभावित पार्न सक्छ। मातापिताको स्वास्थ्य उपचारार्थ केही खर्चको स्थिति बन्नेछ। आध्यात्मिक क्षेत्रमा पनि तपाईँले सोचे जति उन्नति प्रगति गर्न सक्नुहुन्न। तपाईँ विषयगत वस्तुमा अलिकति कमजोर हुनुपर्ने स्थिति बन्नेछ उच्च शिक्षामा रहेका विद्यार्थीहरूको लागि। तसर्थ यस विषयमा सावधानीपूर्वक अगाडि बढ्नुहोला। अर्को कुरा के छ भने शनि व्यय भावमा पनि प्रभाव पारेको छ। शनिले व्यय भावमा शनिको प्रभावले गर्दा अनावश्यक खर्चको स्थिति बन्न सक्छ। अचानक बन्धन, अचानक यात्राको स्थिति बन्न सक्छ। यस विषयमा सतर्क हुनुहोला। बन्धनको अर्थ कुनै पुलिस केस पर्नु, जेल जानु मात्रै हुँदैन। बन्धनको अर्थ तपाईँ स्वतन्त्र रूपमा घुम्न नपाउनु या स्वतन्त्र रहन नपाउनु, तपाईँ कुनै न कुनै मानसिक रूपमा पनि बन्धन हुन सक्नुहुन्छ र कुनै कानुनी रूपमा पनि बन्धनमा पर्न सक्नुहुन्छ। तसर्थ त्यस्तो अवस्था नआओस्, त्यसको लागि राम्रोसँग यो शनिको उपाय आदि गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। व्ययभावमा शनिको दृष्टिले खर्चलाई प्रबलता गरिदिन्छ। तसर्थ यस विषयमा सावधानी आवश्यक छ। त्यसै गरेर बृहस्पतिको पनि व्ययभावमा दृष्टि छ। बृहस्पतिको दृष्टि हुँदैन थियो भने यसले नकारात्मक क्षेत्रमा खर्च गराउन सक्थ्यो, परन्तु बृहस्पतिको दृष्टि व्ययभावमा भएको हुनाले सकारात्मक क्षेत्रमा, शुभ क्षेत्रमा खर्च भए पनि राम्रो काममा नै खर्च हुनेछ। यस्तै गरेर भूमि, भवन तथा साधन सुखको क्षेत्रमा धनु राशिका जातकहरूलाई अत्यन्तै सफलता मिल्नेछ। मान सम्मान प्राप्तिको योग पनि बनेको छ। तपाईँलाई घरेलु सुख, विशेष गरेर बाहिर जहाँ जाँदा जस्तो भए पनि घरमा आउँदा आनन्द फिलिङ हुनेछ। यो वर्ष धेरै तनावहरू नष्ट हुनेछन्, तनावहरू सकिनेछन् र तपाईँलाई यस्तो महसुस हुनेछ कि जतिसुकै तनाव भए पनि घर आए पछाडि तपाईँलाई यो वर्ष आनन्दको अनुभूति हुनेछ। त्यस्तै गरेर यो वर्ष 79 सालमा धनुराशिका जातकहरूलाई थोरै माताको स्वास्थ्यमा सावधानी अलिकति रेखदेख पुर्याउनु आवश्यक देखिन्छ। सन्तानको स्वास्थ्यमा केही सावधानी र रेखदेख पुर्याउनु आवश्यक देखिन्छ। अन्य क्षेत्र अत्यन्त उत्तम रहेको छ। त्यस्तै गरेर एकादश भावमा केतुको परिस्थितिले कहिलेकाहीँ आयस्रोतको मार्गलाई अचानक रोकिदिए जस्तो महसुस हुन्छ, परन्तु यसले रोक्ने छैन, तपाईँलाई लाभ दिने नै छ, गरिखाने क्षेत्रमा सफलता मिल्ने नै छ। अब केही समय कतिपय अवस्थामा थोरै ढिलो भएको महसुस चाहिँ हुनसक्छ। त्यसो भयो भने थोरै दान पुण्य गरिदिइहाल्नु होला, तपाईँको आयस्रोतको बाटो खुलिहाल्छ। त यस प्रकारले धनु राशिको 79 सालको वार्षिक राशिफल मैले यहाँहरूलाई जानकारी गराएँ र यदि यहाँहरूलाई चित्त बुझेको छ भने लाइक सब्सक्राइब गरिदिनु होला, यसलाई अगाडि बढाइदिनु होला। यति भन्दै यहाँहरूको यो वर्ष अत्यन्त शुभ रहोस्, सुखद रहोस्, मङ्गलमय रहोस्। शुभेच्छासहित बिदा हुन्छु। जय ज्योतिषम, जय श्रीराम।